श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवा। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभो निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। भोगं गणपतये नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मेघश्यामं पीतकौशेयवाससां श्रीवत्साङ्कं कौस्तुभो भासितानां पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। मङ्गल्यमय भगवानका चरणारविन्दको आश्रय प्राप्त गरिरहनुभएका सम्पूर्ण जनहरूमा जय श्री राधे। प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका गुणानुवाद यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भाव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। प्रभु पद्मा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभु को साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रिया, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परमानन्द परम आनन्दमय अमृत आस्वादन गरेर बादरायण सुखदेव स्वामी बडो आनन्दित हुनुभयो। राजर्षि परीक्षितलाई कृपा गरेर आज्ञा हुन्छ, राजन, भगवान परमात्माका अनुग्रहले पुण्य लाभ प्राप्त हुन्छ। त्यो अनुग्रहकै कारणले सम्पूर्ण प्रकारका दुःखहरू भस्मीभूत हुने गर्दछन्। त्यसो हुनाले अनुग्रह भगवान परमात्माको सर्वदा प्राणी मात्रलाई परमात्माले गरिराखिबक्सिन्छ, जीवलाई मात्र गर्नुहुन्छ। त्यसैले जीव मात्रका लागि भगवान पिता हुनुहुन्छ, परमात्मा नै माता हुनुहुन्छ। सर्वदेवहरूका देव महादेवद्वारा आराधना गरिनुभएका सच्चिदानन्द आनन्दघन ब्रजराज भगवान कृष्णका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु। बडो खुसी भएर बादरायण सुखदेव स्वामीले आज्ञा भयो, राजन, भगवान परमात्मा अनन्य लीला र समाधुरीद्वारा जनहरूका जन्म जन्मान्तरका दुःखहरूलाई समाप्त पारेर ब्रह्मानन्दको स्वरूपमा जनहरूलाई प्राप्त हुनका लागि ब्रह्मानन्दी बनाइबक्सिन्छ। त्यसैले ब्रह्म मुरारी सुरार्पित लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मद दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदाशिव लिङ्गम। यो लिङ्गमय शरीर भगवान परमात्माको घर हो र परमात्मालाई साक्षात्कार नगरेसम्म कल्याण छैन। उसको अनुग्रहले यो शरीर धन्य हुने गर्दछ, सारा जगत धन्य हुने गर्दछ, प्राकृतिक जन्य वस्तुहरू सबै धन्य हुने गर्दछन्। त्यसैले धन्य अहो अमियाल्यो गोविन्द अङ्ग्रेब्जी रेणव, धन्य तिनै जनहरू हुन् जसको चरणारविन्दमा भगवानको दिव्यमय ध्यान स्वभाव जो जीवको लागेको छ तिनै धन्य हो। सर्वदा विजय त्यसैले गरो, आनन्द त्यसैले लियो। सुखदेव स्वामीले आज्ञा भो, राजन, एक समय बडो आनन्दसँगले वसुदेव ऋषि मुनिहरूका साथमा बसेर भगवानका गुण ऐश्वर्यको विषयमा चर्चा गरिरहनु भएको छ। ऐश्वर्यको विषय भगवानका गुणानुवादहरू अमृतमय स्वरूपको सत्सङ्ग गरिरहनु भएको छ। यसै समयमा प्रातःकालको समय छ, भगवान कृष्ण बलराम प्रभु आनन्दित भएर पिता माताजीको प्रणाम गर्नका लागि पाल्नुभयो। वसुदेवलाई सो ज्ञान भएको छ, अनेक लीलाहरू जस्तो परमात्माले गर्नुभयो ती लीलाहरू हेर्दाखेरि कसैले गर्नै नसकिने लीलाहरू छन् र कसैले गर्नै नहुने लीलाहरू पनि छन्। अनुकरण गर्नका लागि कुनै पनि लीलाहरू समाप्त गर्न सकिँदैन अथवा अनुकरण गर्न सकिँदैन। त्यस्ता भगवान परमात्मा कृष्ण हजुर हुनुहुन्छ। कृष्ण बलराम हजुरहरू वास्तवमा अनन्त गुणका खानी, सम्पूर्ण जगतका द्रष्टा, आनन्दका स्वरूप हुनुहुन्छ। त्यसो हुनाले बारम्बार म वन्दन गर्दछु। ऋषि योगी महामुनिहरूले सर्वदा भजगोपालम दीन दयालम वचन रसालम दुःख हरम भनेर स्तोत्र वन्दन गर्नुहुन्छ। महामुनि जनहरूले विशेष गरेर सारा प्रकारका देह गेहादि बाहिरी वृत्तिहरूलाई वास्ता नगरिकन अथवा प्राकृतिक जन्य वस्तुहरूलाई वास्ता नगरिकन गुणातीत भएर परमात्मन हजुरको वन्दन गर्दछन्। हजुर भगवान परब्रह्म परमात्माको वन्दन गर्दछन्। पुत्र स्नेहका कारणले म अध्यारोमा पसिरहेको छु, अध्यारोमा परिरहेको छु, स्नेहका पासले म कुण्ठित भएको छु, बन्धन भएको छु, बन्दित भएको छु, जसका कारणले ब्रह्मानन्दको स्वरूप मैले प्राप्त गर्न सकेका छैन। साक्षात् नारायण परो ब्रह्म, नारायण परो गृज, नारायण परो देव, नारायण पराम गति। त्यस्तो सम्पूर्ण गतिका पनि गति, ज्ञानका पनि ज्ञान, ज्ञानीहरूका पनि आनन्द घन स्वरूप परमात्मन सम्पत्ति हजुरै भइबक्सिन्छ। त्यसो हुनाले हजुरका लीला अनन्य छन्, तर पुत्र भावेन चासकृत, पुत्र भावले होस्, ब्रह्म भावले होस्, सखा भावले होस्, जुन भावले जीवले मलाई सम्झना गर्न सक्छ, जुन स्वरूपको वन्दन गर्नाले उसलाई मेरो यादगार आउँदछ, त्यही स्वरूपको ध्यान गरोस्, त्यही माङ्गल्यमय गुणहरूको गान गरोस्, त्यसैबाट जीवको परम कल्याण हुन्छ भनेर प्रभु हजुरले आज्ञा भएको छ। जति पनि जगतमा जाग्रत स्वप्न सुसुप्ति अवस्थाहरू छन्, यी अवस्थाहरूबाट उपरत उठेका जनहरूले अथवा महामुनि जनहरूले बारम्बार हजुरको वन्दन गर्दछन्। बाहिरकी वृत्तिहरूलाई रहित बनाएर एकाकार ब्रह्म सुख ब्रह्म आनन्द चैतन्य घन परमात्मन हजुरै सबैका अन्तरात्मामा राज गरिबक्सेको छ, तर बाहिरका सारा वस्तुहरूसँग सम्बन्ध छैन। यस्तै गरेर पञ्चमहाभूत छ, पृथ्वी, जल, तेज, आकाश, यी चिजहरू पञ्चमहाभूतहरूबाट शरीर बनेको छ। यो कर्मेन्द्रिय र ज्ञानेन्द्रियको स्वभावद्वारा मन, बुद्धि, चित्त, अहङ्कारद्वारा रहित हुनुभएका सच्चिद आनन्द स्वरूप हजुरलाई नारायण भनेर एजन गरिन्छ। उपनिषद शास्त्रहरूले बारम्बार नारायण परो ब्रह्म भनेर पूजा गरेका छन्। नारायण ब्रह्म हो, नारायण विष्णु हो, नारायण रुद्र हो, नारायण सबैका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक रूपले रहेको हुनुहुन्छ। त्यसैले नारायण बेगरको कुनै वस्तुहरू छैन। महान भएर पनि त्यो परमात्मा छोटो छोटो रूपहरूमा पनि सवारी भइबक्सिन्छ भनेर दिव्यमय वेदहरूले गान गरेका छन्। त्यसो हुनाले पुंसान एकान्त श्रेयम तत् संश्रीतुमर्हसि, योगेश्वरहरूले आज्ञा हुन्छ एकान्तमा बसेर मानव तनु जीवले शरीर धारण गरेपछि भगवान बारम्बार हजुरमा चित्तवृत्ति लाग्नु पर्दछ। यो नै कल्याणमय हुन्छ, यो नै आनन्दमय हुने गर्दछ। त्यसैले प्रकृतिमा घुमिरहेका जनहरूले कृष्ण प्रेम कसरी जान्न सक्छ, नारायणको गतिलाई कसरी बुझ्न सक्दछन्? मैले पनि बुझ्न सकिनँ।
मेरै घरमा आज साक्षात नारायण परव्योमाधिपति शङ्कर्षण दाउ दयालका साथमा सच्चिदानन्द आनन्द घन वासुदेव पाल्नु भएको छ। तर त्यो वासुदेवलाई मैले पुत्र भावद्वारा प्रेम गरिरहेको छु। उसलाई त्यो प्रेमसँग कोही लेनदेन छैन। कारण प्रेम भक्तिको पहेँलो ही न्यारो हमको अङ्ग मिलाज, अथवा प्रेम भक्तिको पराकाष्ठ अवस्थामा भगवान बल्ल जनहरूले हजुरलाई प्राप्त गर्दछन्। यी ब्रजवासी ब्रजबामाहरूले बारम्बार एकान्तमा बसेर हजुरको प्राप्ति गर्नका लागि जन्म जन्मसम्म समय व्यतीत गरे। बल्ल कृष्ण अवतारमा हजुरले गोपी रूपमा आउनुभएका ऋषि मुनि महायोगेश्वरहरूलाई दर्शन बक्स्यो। उनीहरूको मन जगतमा कसरी रहन सक्छ र, जसलाई साक्षात परमात्माको विषयमा ज्ञान थियो। त्यसैले ज्ञान गङ्गामा हजुरका अमृत रूपी लीला रूपी स्वभावलाई आस्वादन गरेर, गुणको गान गरेर, ऐश्वर्यको गान गरेर महामुनि जनहरू थाक्नुहुन्न। त्यस्ता भगवानको चरण कमलको म बारम्बार वन्दन गर्दछु। अझ साक्षात अविनाशी अप्रमेय आनन्द स्वरूप हुनुहुन्छ। चाहे जसले जसरी पुकारा गर्न सक्नुहुन्न। अहङ्कारका कारणले भगवान जनहरूले ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम ब्रह्मानन्द स्वरूप परमात्मालाई प्राप्त गर्न सक्दैनन्। जसरी स्वप्नमा हिँडिरहेको जनले म कहाँ जाँदैछु भनेर थाहा पाउँदैन, यस्तै अज्ञान भनेको स्वप्न सरी हो। स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भजौँ श्याम भजौँ यही एउटा सार छ, राम भजौँ श्याम भजौँ यही एउटा सार छ। अर्को सार के छ? त्यसैले सार वस्तुलाई खिचेर भगवान राम र भगवान कृष्ण श्याम वर्ण बनेर प्रभु पाल्नु भएको छ। म बारम्बार चरणको वन्दन गर्दछु, ऐश्वर्यहरूको गान गर्दछु। हजुरका यी विराट लीलाहरू केवल जनहरूका कल्याणका लागि नै भएका हुन्। अहिले साधारण जनका भाँति भगवान कृष्ण बलराम हजुरहरू दर्शन गर्नका लागि तपाईँ पिता हुनुहुन्छ, ढोग्दछौँ। यी ऋषिमुनि महायोगेश्वरलाई शिर झुकाएर नमन गर्दै हुनुहुन्छ, यो त हजुरको महानता हो। भगवानले पनि योगेश्वरहरू आफ्ना पिता माताजीहरूलाई जन्म धारण गरेपछि कर्मको स्वरूपमा आएर वन्दन गर्नुपर्दछ। वास्तवमा त हजुर पिता हुनुहुन्छ। त्यसो हुनाले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः भनेर पुकार गर्छ। कृष्ण भनेर नाम उच्चारण गर्ने बित्तिकै कली आउँदैन, भागेर गइहाल्दछ। सूर्य आदि नवग्रह लागेका छन्, नवग्रह लागेका जनहरूका भाग्य सुधार्नका लागि हजुर अवतार स्वीकार गरिबक्सेको छ। नवग्रहका मालिक हजुर हुनुहुन्छ, कालका मालिक हजुर हुनुहुन्छ, कालका महाकाल हुनुहुन्छ। यसैले हजुरको वर्ण कृष्ण वर्ण छ। कृष्ण वर्ण जति जति जनहरू पापका राशिहरू बोकेर कलिका कारणले सारा तुषारपात भएका अथवा कल्याणको मार्गलाई छोडेर प्रतिलोम मार्गमा प्रवेश गरेका भ्रष्ट बुद्धि भएका जीवहरूले सर्वदा नाजायज कर्म नै गर्दछ। परमात्माका जनलाई अनन्य प्रकारका ताडना एवं दुःख दिने गर्दछन् परमात्मन। त्यो समयमा ती जनहरूले कृष्ण पाहि माम शरणागतम भनेर हजुरको शरण जसले स्वीकार गर्दछन् ती जनहरूलाई हजुरले तुरुन्तै दुःखका सागरबाट सुखमा पुर्याइदिनुहुन्छ। यस्ता सच्चित आनन्द स्वरूप हजुर होइबक्सिन्छ। भौतिक, आदि भौतिक, आध्यात्मिक जगत छ। भगवान भौतिक होस्, आध्यात्मिक होस्, आदि भौतिक होस्, बारम्बार जुन समयमा पनि हजुर घटाकाश र मठाकाश रूपमा सर्वव्यापक रूपले राज गरिबक्सेको छ। यस्ता भगवान का चरण कमलमा म बारम्बार वन्दन गर्दछु। योगेश्वरहरूको संवादमा योगेश्वरहरूले यही सत्सङ्गमा बताइरहनु भएको छ कि ऐश्वर्य अनन्य ऐश्वर्य छन्। कस्ता ऐश्वर्य भन्दाखेरिमा त्यो परमात्माका भजन आलम्बन जसले गर्दछ, शरणको स्वीकार जसले गर्दछ, साक्षात आराधना जसले गर्दछ, आराधती रस्यति राधा, परमात्माको आराधना गर्नाले शक्ति पनि प्राप्त हुन्छ, भक्ति पनि प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ। तपस्या पनि त्यही हो। तपस्या भनेको एकाकार भएर चारैतिर परमात्मालाई दर्शन गर्नु, दर्शन गर्नका लागि बुद्धि बन्नु, यो नै तपस्याको मूल उपलब्धि हो। यसैले परमात्मन मैले धेरै तपस्या गरेर हजुरहरूको दर्शन पाएँ, तर यस समयमा स्नेह पासमा बाँधिएर मेरा आँखाहरू छप्प ढाकिएका छन्, मोहका कारण ढाकिएका छन्, बन्धन छन्। यस्तै नै जगतमा जानहरू पनि मोहका कारणले आधा पतती अथवा तलतिर गइरहेका हुन्छन्। माथि गए भन्छन्, माथि गएको हुँदैन। किनभने जसले समाउने चिज पनि थाहा पाएन, टेक्ने चिज पनि थाहा पाएन, कहाँ कोसँग के बोल्दैछु त्यो शब्द पनि थाहा पाएन, बोलीका अधिष्ठालाई पनि जान्न सकेन। वाणीका अधिष्ठा रूप हिरण्य गर्भ स्वरूप हजुरै हुनुहुन्छ, वाणीका अधिष्ठा हजुर हुनुहुन्छ। प्रकृतिलाई दृश्यमान रूपमा प्रकृति देखिन्छ, तर प्रकृतिलाई चलायमान गराउनेवाला, चलाउनेवाला, यसलाई विनाश गर्नेवाला, यसलाई मनोहर बनाउनेवाला हजुरै हुनुहुन्छ। त्यसैले परमात्मन योगी महामुनिजनहरू वीतरागी भएका परम त्यागी यशस्वी मुनेश्वरहरूले बारम्बार हजुरको वन्दन गर्दछन् र म पनि त्यस्ता कृष्ण बलराम प्रभुका चरणारविन्दको वन्दन गर्दछु। हजुर ब्रह्म हुनुहुन्छ, नारायण हुनुहुन्छ, वासुदेव हुनुहुन्छ। त्यसो हुनाले वासन त वासुदेवस्यम वासीत्यम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते। सबैका कण्ठमणिमा वास गरेर रखवाली गर्ने, पहरेदार गर्ने भगवान हजुर हुनुहुन्छ। त्यस्ता वासुदेवको म चरणवन्दन गर्दछु भनेर भगवानको चरणवन्दन गर्नुहुन्छ। वास्तवमा अनन्त शेष दाऊ दयाल हुनुहुन्छ, साक्षात रघुवीर प्रभु राम नै दाऊ दयाल हुनुहुन्छ। दाऊ दयाल अनन्त शेष हुनुहुन्छ, अनन्त शक्ति भएका हुनुहुन्छ। त्यसैले सबैजनाले मिथ्या तर्कलाई छोडेर भगवान जुन ऋषि मुनि महायोगेश्वरहरूले प्रभुले देखाइएका मार्ग अनुसार दौडिरहनु भएको छ, उहाँहरू पागल होइन। उहाँले सत्य तथ्य वस्तुलाई बोधन गरेर प्रकृतिबाट परको वस्तुलाई अवबोधन गरिरहनु भएको छ, ज्ञान गरिरहनु भएको छ र आनन्दमा मग्न भएर आनन्दम परब्रह्मेति व्यजनात्, अब अथवा आनन्दको स्वरूपमा नै लीन भइरहनु भएको छ। त्यस्ता परम ज्ञानी यशस्वी महायोगेश्वरहरूका हजुर आत्मा रूप हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ। र सम्पूर्ण योगीहरू बारम्बार नै परमात्मन बाहिरी प्रपञ्चहरूबाट रहित बनेर भौतिक, आदि भौतिक, आध्यात्मिक वस्तुहरूबाट कुनै मोह नराखिकन हजुरको शरणको स्वीकार गर्दछन् र सर्वदा आनन्दले आफैमा आफै गजक्क भएर रहनुहुन्छ। यस्ता योगेश्वर महामुनिहरूले हजुरको ऐश्वर्यकै गुणानुवाद गरिरहेका हुन्छन्, गुण गाइरहँदछन्, ऐश्वर्यको गान गरिरहनुहुन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन प्रभुलाई म बारम्बार वन्दन गर्दछु। दाव दयाल प्रभुका चरण रविन्दमा म वन्दन गर्दछु। पुत्र भावद्वारा मैले जो सन्तानको माया लिन चाहे, सन्तानको सुख कसरी हुन्छ भन्ने चाहे, तर वास्तवमा परमात्मा आफै दुखी छ जीव, तर सुखी कसरी हुन सक्छ? सुखरूप परमात्मा हजुर हुनुहुन्छ। यस्ता परमात्माको चरण कमलमा म बारम्बार वन्दन गर्दछु भनेर वसुदेव महामुनिले हे राजन बडो आँखाभरि आँसु पारेर ऋषि मुनि महायोगेश्वरहरूका साथमा योगेश्वर भगवान कृष्ण बलराम प्रभुको वन्दन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। राजर्षि परीक्षित बडो भगवानका ऐश्वर्यहरू श्रवण गरेर आनन्दले विह्वल हुनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। श्री कृष्ण चंद्र देव भगवान की जय। जय जय श्री राधे श्याम।